आज शिवरात्रि, पशुपति लगायतका शिवालयमा बिहानदेखि दर्शनार्थीको भिड। पशुपतिनाथ मन्दिरको सबै ढोका खुल्ला। एसईईमा धेरै विद्यार्थी अनुत्तीर्ण हुने गरी पढाउने शिक्षकको तलब बढाउन नसक्ने प्रधानमन्त्री ओलीको भनाई। आम सञ्चार परिषद विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत। प्रतिनिधि सभा बैठक एक साताका लागि स्थगित। अध्यादेशको सकस कायमै। कुलमान घिसिङलाई ऊर्जा मन्त्रीले 24 घण्टे स्पष्टीकरण सोधे। उनले भने, तपाईलाई पदबाट किन नहटाउने? सरकारसँगको वार्ताका लागि नो केबल कार समूहको 4 शर्त। नेपाल ग्रे लिस्टमा पर्नुको दोषी प्रचण्ड सरकार रहेको सञ्चार मन्त्री गुरुङको भनाई। तनहुको रिसिङ गाउँपालिकाका अध्यक्षले कुटे पूर्व सांसदका छोरा। सडक दुर्घटनाका घाइतेको उपचार सरकारले गर्नुपर्ने सांसदहरूको माग। राष्ट्र ब्याङ्कले ल्यायो इभी खरिद कठिन हुने नीति, पेट्रोल गाडीलाई सहज। कस्तो छ मौद्रिक नीति, पूरी जानकारी आजको समाचारमा। भुटानको ट्रान्सपोर्ट युनाइटेडलाई हराउँदै मच्छिन्द्र केपी ओली कपको सेमी फाइनलमा प्रवेश लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईहरूमाझ समाचार, ब्रेकिङ न्युज अपडेट, तपाईहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। आज महाशिवरात्रि पर्व, शिवालयहरूमा बिहानदेखि भक्तजनको घुइँचो लागेको सम्बन्धी समाचारको प्रसङ्गबाट। हिन्दू धर्मावलम्बीको महान चाड महाशिवरात्रि सोमबार पशुपतिनाथ सहित देशभरका शिवालयमा भगवान शिवको पूजा आजा गरी मनाइँदैछ। दर्शनार्थीहरूको पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा बिहानैदेखि घुइँचो छ। शिव उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको महाशिवरात्रि प्रत्येक वर्षको फागु कृष्ण चतुर्दशीका दिन मनाइने प्रचलन छ। कालरात्रि, मोहरात्रि, शुक्ररात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा यसलाई पुराणमा वर्णन गरिएको छ। सम्पूर्ण दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने शिवको अति प्यारो दिनका रूपमा आजको दिनलाई लिने प्रचलन छ। व्रतमा सर्वोत्तम व्रतका रूपमा लिने यस दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र शिवको प्रिय वस्तु दुध, धतुर र बेलपत्र चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप गरेमा सर्वसिद्ध भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। निर्जल व्रत र रात्रि जागरण, 4 प्रहरको पूजा, शिवलिङ्गमा दुधाभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छन्। शिवरात्रि पर्वलाई पर्वको राजा भनिन्छ र शिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुने प्राचीन जनविश्वास रहेको छ। प्रतिनिधि सभाको बैठक एक साताका लागि स्थगित भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकको अन्त्यमा सभामुख देवराज घिमिरेले अर्को बैठक यही 21 फागुन दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको जानकारी गराए। संघीय संसदले संसदीय क्यालेन्डर बनाउँदै आएको छ। प्रतिनिधि सभाले 15 र 15 दिनको पाक्षिक क्यालेन्डर बनाउँछ। क्यालेन्डर अनुसार 15 फागुनसम्मको तयार भएको थियो, जसमा मंगलबारसम्म बैठक बस्ने तय भएको थियो। 16 फागुनदेखि 30 फागुनसम्मको क्यालेन्डर बन्न बाँकी छ। यसबीचमा एक साताको समय राखेर अर्को बैठक राखिएको हो। तर संसदमा अहिले पनि सरकारको अध्यादेशको अंकुश भने बाँकी नै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देश अँध्यारो युगबाट उज्यालो युगमा प्रवेश गरेकाले युवाहरू निराशा हुनु नपर्ने बताएका छन्। जोरपाटी स्थित नेपाल मेडिकल कलेज तथा शिक्षण अस्पतालको रजत जयन्तीका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देशमा असाधारण विकास हुँदै गएकाले केही भएन वा सरकारले केही गरेन भन्न नमिल्ने बताएका हुन्। उनले देश बनाउने सवालमा अन्दाजुन्दा हिसाबले नभई सोच विचार गरेर सरकारले काम गरेको स्पष्ट गर्दै जनताले पनि यस यात्रामा साथ र सहयोग दिनुपर्नेमा जोड दिएका थिए। यसैमा अनुत्तीर्ण गराउने शिक्षकहरूको तलब बढाउन नसक्ने समेत उनले बताएका थिए। ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जिम्मेवारीबाट किन नहटाउने भन्दै फेरि स्पष्टीकरण सोधेका छन्। मन्त्री परिषद स्तरीय निर्णयबाट घिसिङलाई हटाउने उद्देश्यसहित मन्त्री खड्काले स्पष्टीकरण सोधेका हुन्। मन्त्रालयले पुस 22 गते सोधेको स्पष्टीकरणमा घिसिङबाट पुस 28मा आएको जवाब चित्त बुझ्दो र वस्तुगत नभएको जनाउँदै कार्यकारी निर्देशकको पदबाट किन नहटाउने भनी प्रश्न गरेको छ। घिसिङलाई 24 घण्टाभित्र दुईवटा प्रश्नको जवाब दिन मन्त्रालयले स्पष्टीकरण पत्रमा लेखेको छ। पत्रमा गत माघ 30 गते भारतको नयाँ दिल्लीमा भएको नेपाल भारत द्विपक्षीय विद्युत विनिमय समितिको बैठकमा नेपाली प्रतिनिधिमण्डलको टोली नेताको हैसियतमा त्यसतर्फ जाँदा कुन निकायको स्वीकृति लिएर जानुभएको भनी त्यसको जवाब दिन समेत भनिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहेका सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले अघिल्लो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको कारणले नेपाल ग्रे लिस्टमा परेको बताएका छन्। मंगलबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने पत्रकार सम्मेलनमा बोल्दै उनले नेपाल ग्रे लिस्टमा पर्नुमा अघिल्लो सरकार जिम्मेवार रहेको बताए। उनले नेपाल ग्रे लिस्टमा परेको भनेर विरोध गर्ने माओवादीलाई नैतिक अधिकार समेत नरहेको बताएका थिए। सांसदहरूले सडक दुर्घटनाका घाइतेहरूलाई निशुल्क उपचारको व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्।
प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोलेका सांसदहरूले पछिल्ला सडक दुर्घटनाको विषय उठाउँदै घाइतेको उपचार सरकारले गर्नुपर्ने माग गरेका हुन्। घाइतेको उपचार कसैले पनि नगर्ने स्थिति, उनीहरू उपचारबाट वञ्चित हुने अवस्था आउने र आर्थिक रूपमा पनि भार पर्ने भएकाले यस विषयमा सरकारले जिम्मेवारी लिनुपर्ने उनीहरूको माग छ। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा र माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सडक समस्या समाधानका लागि गम्भीर हुन समेत सरकारलाई आग्रह गरेका छन्। यस्तै सांसदहरूले पाथिभरा केबल कार विवाद समाधानका लागि समेत सरकारको ध्यानाकर्षण गराएका छन्। नो केबल कार समूहले सरकारसँगको वार्ताका लागि चारवटा शर्त अघि सारेको छ। फेरि पनि वार्ताका लागि मन्त्री स्तरीय वार्ता समिति बनाउनु पर्ने प्रस्ताव गरिएको छ। 13वटा संस्था र 9वटा राजनीतिक दलले निकालेको विज्ञप्तिको पहिलो बुँदामा मन्त्री स्तरीय वार्ता समिति निर्माण गरी आन्दोलनरत पक्षलाई परिणाममुखी वार्ताका लागि आधिकारिक आह्वान पत्राचार गर्नुपर्ने उल्लेख छ। दोस्रो बुँदामा आन्दोलनका क्रममा ताप्लेजुङ, सुनसरी लगायतका स्थानबाट पक्राउ गरिएकालाई निशर्त रिहाई र कर्फ्यू हट्नुपर्ने प्रस्ताव गरिएको छ। तेस्रो बुँदामा केबल कार निर्माण कार्य बन्द गरी निर्माण स्थलबाट सबै निर्माण सामग्री, ठेकदार, कामदार, मजदुर फिर्ता गर्नुपर्ने माग रहेको छ। अन्तिम तथा चौथो बुँदामा मुकुलमुङ क्षेत्रमा सशस्त्र जनपद प्रहरी फिर्ता हुनुपर्ने शर्त राखिएको छ। दिगो स्थायी शान्ति, सार्थक र परिणाममुखी वार्ताका लागि यी शर्त पूरा हुनुपर्ने उल्लेख छ। वार्ता र संवादको माध्यमबाट समस्या समाधान हुनुपर्छ भन्नेमा आफूहरू सकारात्मक र जिम्मेवार रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जग्गाको विवादमा तनहुँको रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले 57 वर्षीय प्रभात आलेलाई कुटपिट गरेका छन्। भीमा नगरपालिका 6 माले बगरमा रहेको गाउँपालिकाका अध्यक्ष श्रेष्ठले घरमा बोलाएर कुटपिट गरेको आलेले बताए। भीमा माले बजारमा गाउँपालिकाका अध्यक्ष श्रेष्ठले आले परिवारको जग्गा खरिद गरेका थिए। त्यो जग्गाको विषयमा उनीहरूबीच 7-8 वर्षदेखि विवाद रहेको थियो। विवादकै कारण श्रेष्ठले सहमति गर्न बोलाएर आफूलाई एक्कासी प्रहार गरेको आलेले बताएका छन्। त्यो जग्गाको विवाद मिलाउन भन्न उनलाई फोन गरेको थियो। उनले घरमै आउन त भने उनको घर गएको थिएँ। उसले एक्कासी आक्रमण गर्यो। आलेले भने, मैले कसैमाथि हात उठाएको होइन, जाँदा जाँदै ममाथि अध्यक्षबाटै आक्रमण भयो। म अब कानुनी उपचारमै लाग्छु। अब कसैले सहमति गरौँ भनेर पनि आफू त्यसमा सहमत नहुने आलेले उल्लेख गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कले विद्युतीय सवारी साधन इभी खरिद गर्ने ब्याङ्किङ सुविधा असहज बनाएको छ। मङ्गलबार राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै इभीको ऋण मूल्य अनुपातमा 80% घटाएर 60%मा झारेको हो। यस्तै पेट्रोल तथा डिजलबाट चल्ने अन्य व्यक्तिगत सवारी साधनमा भने थप सहज बनाएको छ। यसअघि सवारी साधनको ऋण मूल्यमा अनुपात 50% रहेकोमा 10% बढाएर 60 पुर्याइएको हो। पेट्रोल तथा डिजलबाट चल्ने सवारी साधन र इभीको ऋण मूल्य अनुपात बराबर भएको छ। अब खेल समाचार। भुटानको एफसी ट्रान्सपोर्ट युनाइटेडलाई हराउँदै मच्छिन्द्र क्लब एफसी केपी ओलीका फुटबलको सेमी फाइनलमा पुगेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्सको मैदान सातदोबाटोमा भएको खेलमा मच्छिन्द्रले ट्रान्सपोर्ट युनाइटेडलाई 1-0 गोलले हरायो। मच्छिन्द्रका स्टेफन जलीले गोल गरे। यो सँगै केपी ओली कप फुटबलको सेमिफाइनल समीकरण पुरा भएको छ। यसअघि सङ्कटा क्लब आयोजक केपी ओली एफसी र त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा पुगेका छन्। अब पहिलो सेमिफाइनल आउँदो शुक्रबार सङ्कटा र आर्मी तथा दोस्रो सेमिफाइनल शनिबार मच्छिन्द्र र केपी ओली एफसी खेल्नेछन्। प्रतियोगिताको विजेताले 15,11,111 र दोस्रो हुने टोलीले 5 लाख रुपियाँ प्राप्त गरे आयोजक राष्ट्रिय सङ्घ नेपालले जनाएको छ। केपी ओली कपको फाइनल खेल भने फागुन 19 गते हुनेछ।